त्योभन्दा पहिला चाहिँ स्किम्सको बारेमा, किनकि प्र्याक्टिकल्ली बिजनेस तपाईँको तब आउँछ जब तपाईँले फाइदाको बारेमा, त यो सिस्टमको माध्यमबाट जे पनि गरिन्छ, यो गरे बापत हामीले के के फाइदाहरू प्राप्त गर्न सक्छौँ, यसको बारेमा तपाईँले जब बताउनुहुन्छ तब गएर तपाईँले बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। अल्टिमेटली लुकाउने छिपाउनु के अरे मोही माग्नु ढुङ्ग्रो लुकाएर भने जस्तो अल्टिमेटली हामी सोध्ने हो भने हर व्यक्ति त यो सिस्टममा स्वास्थ्यको लागि पनि र समृद्धिको लागि पनि, हुन त कैयौँ व्यक्तिहरू पहिला आफ्नो स्वास्थ्यको लागि नै आउनुभएको हुन्छ, त्यसपछि फेरि बिस्तारै बिस्तारै स्वाभाविक रूपमा हामी पैसाको लागि पनि यसमा काम गरेका हुन्छौँ। पैसा पनि यस्तो पैसा जहाँ अरूको सेवा गर्दा गर्दै, अरूलाई अरूको कल्याण गर्दा गर्दै, अरूको भला गर्दा गर्दै, अरूलाई लाभ पुर्याउँदा पुर्याउँदै, अरूको चेहरामा खुसी ल्याउँदा ल्याउँदै, समाजलाई अलिकति राम्रो बनाउँदा बनाउँदै त जुन आउँछ तपाईँलाई वास्तवमा गजब हुन्छ, होइन? सो यो समग्रको बारेमा, सम्पूर्णको बारेमा चर्चा हुनु जरुरी छ। त पहिला किनकि फर्स्ट क्वार्टर बित्दैछ, त्यो कारणले अलिकति हामी फोकस गर्नेछौँ, किनकि अब हाम्रो ध्यान भनेको 14 तारिकभन्दा पहिला जे जे गर्नुपर्ने हो त्यसमा हुनु जरुरी छ, होइन? 14 तारिकभन्दा पहिला तपाईँको बच्चे कुच्चे जति पनि जे पनि कन्सिस्टेन्सी साथीहरूले गर्दै गर्दै हुनुहुन्थ्यो, लास्ट महिना सुरु गर्नुभएको थियो अथवा 2 महिना पहिलेदेखि कन्सिस्टेन्सी सुरु गर्नुभएको थियो, कहिलेकाहीँ खुरापाती मन कसैले केही भनिदियो भनेर अब त गर्दिनँ भन्ने हुन्छ है। त त्यस्तो भन्दा भन्दै तपाईँलाई चसक्क मनमा लाग्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ नि त ज्ञान, किनकि उसले यो कसैको एक बौला, एक पागल, एक अल्छी, एक पटअल्छी, कामबाट भाग्ने, कामबाट डराउने, राम्रो कैयौँले त तपाईँलाई नराम्रो यो कारणले पनि भनिदिन्छन्, राम्रो भनिदियो भने त फेरि तपाईँले गर भन्नुहुन्छ, उसलाई त कामबाट पनि बस्नु छ है, ऊ अल्छीलाई, होइन? किनकि तपाईँले गरेको कामलाई राम्रो भनिदियो भने त उसले त तपाईँले उसलाई के भन्नुहुन्छ, ए ल उसो भए ल नि त गरौँ न मिलेर भन्नुहुन्छ। अब उसलाई मिलेर गर्नु छैन, होइन? मिल्नु पनि छैन, तपाईँसँग काम गर्नु पनि छैन, हो त्यो कारणले त राम्रो छैन, ए बेकार हो भन्दैछ त सकिएको, पिण्डै छुट्यो। यो कारणले पनि तपाईँलाई त्यस्तो प्रकारको विरोधहरू बिचबिचमा आइरहेका हुन्छन्, होइन? सो यसलाई तपाईँले चिनेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ? एउटा भिडियोको जवाफ मैले दिँदै थिएँ, सायद भोजराज सरले हेरेर मिठो जवाफ दिनुभयो भनेर उत्तर दिनुभएको थियो, तर त्यसमा अलिअलि यस्तै आउँछ पनि है, किनकि प्रश्न जस्तो छ मैले उत्तर पनि त्यस्तै दिनु पर्यो। प्रश्न टेढो छ मैले सिधा उत्तर दिने भने त्यो लाग्दैन, होइन? टेढै हान्नु पर्यो नि, तब त लाग्छ ठाउँमा है। त्यो कारणले कहिलेकाहीँ टेढो उत्तर दिन्छु, तर वास्तविकता दिन्छु है, किनकि जुन व्यक्तिले अलिकति पनि रिसर्च नगरिकन अलिकति 1% पनि भएको कुरो नबोल्ने अनि नभएको कुरो बोल्छ भने त्यस्ता व्यक्तिलाई फेरि म पुरै नै राम्रैसँग जवाब दिने गरेको हुन्छु। अनि फेरि त्यस्तो व्यक्तिलाई इग्नोर पनि गर्दिनँ म फेरि, होइन? मैले यो पनि त गर्न सक्छु, यो प्रश्न है, यो बेकार प्रश्न छ, यसलाई छोडिदिएँ भने पनि त सक्छु, तर प्रश्न उत्तर चाहिँ सबैको दिन्छु है। मलाई राम्रो भन्नेलाई पनि उत्तर दिन्छु, नराम्रो भन्नेलाई पनि उत्तर दिन्छु, कसैले चोर पनि भन्छन्, फटा पनि भन्छन् है, के के भन्छन्, सबैको उत्तर त्यही हिसाबले दिन्छु। साँच्चै नै हो भने त ठिकै छ, स्वीकार पनि गरिन्छ, नचाहिँदो कुरो बोल्यो भने चाहिँ फेरि त्यसको त्यही हिसाबले उत्तर पनि गइरहेको हुन्छ। क्वेसन एन्सर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि यसमा पोख्त हुनुभयो भने फेरि तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन है। जुन वृक्षले बार बार हावाको झोका सहिरहन्छ नि, त्यो वृक्ष सानातिना हावादेखि उसलाई केही फरक पर्दैन है। तर जुन वृक्षले हावाको झोका सहिरहेको छैन त अचानक आयो तुफान भने उकाडे कुडुक भाँचिन्छ, ठिक छ। त यो प्रश्न उत्तर तपाईँले हर दिन एउटा जुन आउँछ बेलुकाको टाइममा प्रश्न उत्तर आउँछ, बिहानको टाइममा प्राय प्राय तपाईँले जुम सेसनमा नै हाम्रो यही बिचमा कहिलेकाहीँ कसैले राम्रो कुरा भनिदिनुहुन्छ, त्यसलाई पनि हुबहु, त्यसमा केही भेदभाव छैन। कसैले पनि दुईदेखि 3 मिनटभित्र केही राम्रो कुरा भन्नुभयो भने म त्यसलाई एज it is त्यसमा युट्युबमा हालिदिएको हुन्छु, किनकि राम्रो कुरो कसैको मुखबाट निस्किन सक्छ, चाहे जोसुकैले पनि भन्नुहोस्, चाहे 5% वाला, चाहे 8% वाला, चाहे क्राउन डाइरेक्टर, चाहे डायमन्ड डाइरेक्टर, चाहे ब्रोन्ज, कोही पनि जसको मुखबाट पनि राम्रो चिज निक्लिन्छ र यसको माध्यमबाट कसैलाई प्रेरणा मिल्छ यस्तो लाग्छ भने त्यो सिधै युट्युबमा आएकै हुन्छ, तपाईँहरूले देख्नु पनि भएको होला। त्यो कारणले मैले बार बार भन्छु तपाईँहरूलाई पनि, किनकि एज ए लिडर बिहानदेखि बेलुकासम्म तपाईँको दिनचर्यामा चाहे तपाईँले फेसबुक पनि हेर्नुहुन्छ त फेसबुकभित्र पनि तपाईँले बेलुकाको मिटिङमा योबाट मैले के चिज पस्किन सक्छु, त्यस्तो प्रकारको एक भिजन बनाउनु, होइन। आजको सेसनमा म यो दुई तिनवटा स्लाइड तयार गर्छु। आजकल मोबाइलबाट पनि स्लाइड हुन्छ, तपाईँले मोबाइलबाट स्क्रिन सेयर गर्न सक्नुहुन्छ। आजको सेसनमा मैले मेरो तर्फबाट के दिन्छु, के दिन सक्छु, यसरी तपाईँले तयार गर्न सक्नुहुन्छ। कैयौँ साथीहरू मैले देखेको छु कि आउनुहुन्छ अनि त्यसपछि मैले खोजे जस्तो भएन आज भन्नुहुन्छ। अरे यो सेसनमा तपाईँले खोजे जस्तै हुन्छ, बा तपाईँ गर्नु न, तपाईँले खोजे जस्तो के तपाईँ नै गर्नु, यसको लागि पनि छुट छ बिल्कुल है। तपाईँले खोजे जस्तो नखोज्नु, तपाईँ नै गर्नु, खोज्नु है। किनकि स्वतन्त्र छ, सोसियल मिडियाको जमाना छ, युट्युब छ, कहीँबाट पनि तपाईँ खोज्नु है। अलिकति मेहनत गर्ने जाँगर चाहियो, बस यति मात्र छ। आजको डेटमा ज्ञानको कमी छैन, जता भन्नु छरिराखेको छ है। ज्ञानको कमी छैन, कुनै म्याटरको कमी छैन, कुनै कन्टेन्टको कमी छैन, केहीको कमी छैन। बस अलिकति मेहनत गरेर त्यसलाई स्टडी गर्ने जाँगर चाहिन्छ, बस यति यसैको कमी हुन्छ, ठिक छ। जस्तो तपाईँहरूलाई लाग्छ कि यार यस्तो भयो हुन्थ्यो, त्यस्तो तयार गर्नु है। तपाईँलाई को-होस्ट बनाइन्छ, तपाईँले त्यसलाई सेयर गर्न सक्नुहुन्छ अनि तपाईँ त्यहाँबाट सुरु गर्नु, तपाईँको लिडरसिप वास्तवमा त्यहीँबाट सुरु हुन्छ, ठिक छ।